नमस्ते, ओहायो गोजाइमासु। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। आज चाहिँ यहाँ नजिकै, घर नजिकैको मा जापानिज फेस्टिभल, लोकल फेस्टिभल सुरु हुन लागेको रहेछ। यो चाहिँ बिहानमा तयारी भएको भएर त्यति चाहिँ भिडभाड छैन होइन। यस्तो हुन्छ यहाँको चाहिँ लोकल फेस्टिभल। अब यी विभिन्न खालको स्टलहरू राखेको हुन्छ, त्यसमा चाहिँ खानेकुराहरू विभिन्न खालको, यो याकिसोबा भयो होइन। याकिसोबा भन्नाले हाम्रो चाउमिन भनेर बुझौँ होइन। अनि यो सुसी टाइपको भयो। अनि त्यस पछाडि विभिन्न खालको खानेकुराहरू छ। जस्तै यहाँ चाहिँ तापाका, यो चाहिँ विभिन्न खालको खानाहरू छ। मैले सरसर्ती हजुरहरूलाई देखाउँछु होइन। अब चिजु बादुङको यो चाहिँ विभिन्न खालको लोकल खानाहरू अनि विभिन्न खालको उनीहरूको स्टेक भयो। यो चाहिँ बिफ पनि हुन्छ, अब अरू पनि हुन्छ होइन, चिकन पनि हुनसक्छ। याकिसोबा भइहाल्यो। अनि त्यस्तै ओकोमियागीहरू भयो, याकिसोबाहरू भयो, त्यसपछि सुसीहरू भयो। यो चाहिँ विभिन्न खालको खानाहरू यसमा चाहिँ अहिले साइड साइडमा चाहिँ तयारी गर्दैछ होइन। अब अनि अहिले चाहिँ बिहानको टाइम हो, अझै फेस्टिभल सुरु भएको छैन।
ए, यो ठिकै रहेछ है।
यो मर्निङ टाइममा मैले लिएको भएको भएर मान्छेहरूको भिड छैन होइन। यो तयारी हुँदैछ अहिले, यस्तो हुँदैछ होइन। यो माछा पोल्न राखेको रहेछ होइन, के भन्छ यसलाई मलाई थाहा भएन होइन। अनि यस्तै विभिन्न खालकोहरू, यिनीहरूको चाहिँ भाषा, संस्कृति, कल्चरहरू सबै चाहिँ देखाउने अनि एकदम रमाइलो हुन्छ होइन। यो समय हुँदाखेरि चाहिँ हामी चाहिँ गएर हेर्न सम्भव हुन्छ। यहाँ चाहिँ बन्दुक राखेको रहेछ होइन। यो बन्दुकले चाहिँ अब यहाँ हेर्नुभयो नि, यो बन्दुक भन्नाले यो कस्तो खालको बन्दुक हो भने चाहिँ त्यसमा चाहिँ काठको बारुद जस्तो हाल्ने अनि तन्काएर चाहिँ त्यो सामानलाई हाल्ने, जसले सामान झार्छ उसको जित भयो क्या।
यी नै बन्दुकै रहेछ त सही। 後でします けど。सही रहेछ।
यो चाहिँ अहिले ट्राई गर्नुपर्छ है। अनि त्यस पछाडि अलिकति चिसो चिसो छ अनि बाटो चाहिँ त खाली नै छ। यो बेन्तोहरू यताउति रहेछ होइन। अब खारागे त अब दाइसुकी भइहाल्यो, र खारागे पनि यहाँको चाहिँ एकदम स्पेसल हुन्छ है, त्यो केएफसीतिरको जस्तो स्पेसल होइन। अनि अरू यो विभिन्न याकितोरी विभिन्न खालकोहरू आइटमहरू छ, फ्रुट्सहरू भइहाल्यो। अनि त्यस पछाडि अरू विभिन्न आइटमहरू छ। यहाँ चाहिँ तयारी हुँदैछ बिहानको। अहिले कस्तो हुन्छ अब समय मिलेसम्म बेलुका पनि आउनुपर्छ होला है। यो विभिन्न खालको जापानिज खानाहरू यो रोड फेस्टिभलको टेस्ट गरेर विभिन्न यिनीहरूको कल्चरहरू हेरेर मनोरञ्जन लिनुपर्छ।
छैन।
यो चाहिँ ठ्याक्कै चाहिँ कुन ठाउँमा हो भनेपछि ओजी स्टेसनबाट नजिकै हो। यो चाहिँ ओजी स्टेसनबाट नजिकै हो। यो कति दिन चल्छ यो फेस्टिभल मलाई थाहा भएन है, तर यो चाहिँ बेलुकामा, आज बेलुकामा चाहिँ सायद कति बजीसम्म हुन्छ, रमाइलो हुन्छ है। यो रोड पहिला पहिला म आउने बेलामा एकदम भिडभाड थियो, तर आज चाहिँ मर्निङको समय भएको भएर भिडभाड थिएन होइन। जस एकचोटि सर हेरेर म चाहिँ फर्किने जमर्को गरेँ होइन। ल तपाईँहरू नजिकै हुनुहुन्छ अथवा यता आउन सम्भव छ भने आएर मनोरञ्जन गर्नुहोला। अनि आज मौसम पनि ठिक ठिकै छ, अनि टाइम मिल्छ भने आएर मनोरञ्जन लिनुहोला। जापानिज कल्चरहरू, यिनीहरूको खानाहरू लिएर भरपूर्ण मनोरञ्जन लिनुहोला। के छ त, वरिपरि हुनुहुन्छ भने आएर टक्क परिवारसँग साथीहरूसँग लिएर चट्ट फेस्टिभलको मजा लिनुहोला। ल त नि साथीहरू, यति भन्दै म चाहिँ बिस्तारै बिस्तारै म पनि फर्किन्छु। ओकोनामी यो चाहिँ नर्मल साधारण केबाब पनि रहेछ होइन।
के हो?
अब यो एसियनहरूलाई चाहिँ केबाब पनि मनपर्छ होइन।
यो चाहिँ चक्लेट।
अनि विभिन्न खालको चक्लेटहरू रहेछ। यो चक्लेटमा चाहिँ इचिगो चक्लेट भइहाल्यो। याकिसोबा त अगाडि मैले भनिसकेँ, यो पनि एकदम फेमस नै हो।
ज्यागाबाता रहेछ। अनि यस्तो कुराहरू। यो चाहिँ फेरि जापानिज मन्दिर ओतेरा भन्छ कि। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। लाइक कमेन्ट सेयर मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है। धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Thank you very much.